नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। त मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको विशेष वार्षिक राशिफल चाहिँ वार्षिक भविष्य हो यो तपाईँको पुरा वर्षको लेखाजोखा आज म तपाईँलाई बताउने छु, किनकि यसमा वार्षिक राशिफलको लागि विशेष निहित गरिएका ग्रहहरू छन्। शनि, विशेष गरेर शनि, राहु, केतु, बृहस्पति र सूर्यदेव, यिनै ग्रहको माध्यमबाट, किनकि जो वार्षिक राशिफलको लागि आवश्यक ग्रहहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले यहाँ निम्त्याइसकेको छु, यहाँलाई मैले स्थापित गरिसकेको छु। यो गोचर फल हो तपाईँको राशि कुण्डलीबाट, यो राशि लग्न हो तपाईँको मकर लग्न, राशि लग्न हो यो। जहिले पनि तपाईँको राशि फलमा यही लग्न हुन्छ। र आज तपाईँको पालो छ कालपुरुषको, यानि कि समय चक्रको एउटा अत्यन्तै ज्वलन्त राशि। ज्वलन्त भन्नुको अर्थ अत्यन्तै सक्रिय, सकारात्मक, चञ्चल र एउटा दृढ प्रतिज्ञा पनि मान्न सकिन्छ, किनकि चञ्चलताको साथसाथमा एउटा दृढ प्रतिज्ञा पनि हो, किनकि दशम राशि शनिदेवको राशि पर्दछ र जसका स्वामी शनिदेव हुनुहुन्छ। शनि एउटा कर्मको फलदाता, जगतको न्यायाधीश र एउटा प्रकारले भन्नुपर्दा तपाईँलाई यो पृथ्वी तत्त्व अन्तर्गतमा पर्दछ र एउटा चर राशि पनि पर्ने हुँदाखेरि पृथ्वीले जस्तै सहन सक्ने अत्यन्तै गम्भीर एउटा स्थायित्व र एउटा रहस्य बोकेको रहस्यमय राशि हो मकर राशि। त आज जति पनि तपाईँहरू मकर राशि हुनुहुन्छ, यो वर्ष तपाईँलाई यति राम्रो हुनेवाला छ कि, यति राम्रो हुनेवाला छ कि पहिलो कुरा त तपाईँको जुन 7.5 वर्षदेखि तपाईँले भोग्दै आइरहेको जुन 7.5 को जुन दशा थियो, 7.5 को दशा अन्त्य भइसकेको छ। जुन 82 को तपाईँको जुन वैशाखको 6 गतेबाट यो अन्त्य हुनेछ। र साथसाथमा तृतीय स्थानमा शनिको गोचर तपाईँको पुरा यो वर्ष तृतीय स्थानमा शनिदेव रहनेछ। एउटै राशिमा 2.5 वर्षसम्म शनिको गोचर रहन्छ भने सूर्यको 1 महिना रहन्छ, बृहस्पतिको 13 महिनासम्म तपाईँको पुरा वर्ष तपाईँको यो 82 बृहस्पतिले पनि छैटौँ घरबाट गर्नेछन् भने तपाईँको केतु देवता अष्टम स्थान तपाईँको आयु स्थानमा भने धन स्थानमा तपाईँको ब्याङ्क ब्यालेन्स वाणी स्थानमा राहु देवता विराजमान भएका छन्। यस्तो अवस्थामा तपाईँलाई यहाँ विशेष लाभ शनिदेवद्वारा पनि हुनेवाला छ र साथसाथमा बृहस्पतिबाट पनि तपाईँलाई यहाँ केही न केही यहाँ लाभ हुने नै छ। यसका सम्पूर्ण क्यालकुलेसन तपाईँलाई मैले बताउने नै छु। विशेष भिडियो छ, ध्यान दिएर सुन्नुहोला। जति सक्दो मैले सर्टकटमा नै तपाईँलाई बताउने प्रयास गर्नेछु। फेरि पनि 10-15 मिनटको भिडियो अथवा 20 मिनटसम्मको हुनसक्छ। यदि नक्षत्र राशि अनुसार तपाईँको राशि मकर राशि हो भने पुरा हजुरप्रति समर्पित यो भिडियो छ, ध्यान दिएर अवश्य पनि सुनिदिनु होला। कतिपयले 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट अथवा सुरुमा 2 मिनट हेरेर क्यालकुलेसन गर्ने गर्नुहुन्छ, किनकि समुद्रमा जो पुग्दैन, जसमा थोरै धैर्यता हुँदैन, जसले पुरा सुन्ने क्यापेसिटी राख्दैन, त्यस्तो व्यक्तिले राशिफल सुनेर 2 मिनटमा कहिले पनि पुरा सुनिँदैन। किनकि सुरुमा तपाईँलाई मैले कतिपय कुरा आवश्यक भूमिका पनि भन्नुपर्ने हुन्छ भने कतिपय कुनै कुनै ग्रहका सुरुवातमै नराम्रा ग्रहका रोल चल्न सक्छन्। सुरुमा दुईवटा कुरा नराम्रो सुन्ने बित्तिकै मान्छे भागिहाल्न हुँदैन, किनकि अन्तिमसम्म सुन्दै सुन्दै जाँदा कतिपय ग्रह गोचरहरूको आधारमा यहाँ नियमअनुसार ज्योतिष शास्त्र सम्मतमा रहेर बताउने गरिन्छ। हरेक कुरा तपाईँले बुझ्नको लागि पुरा भिडियो सुन्नुपर्ने हुन्छ, कतै पनि स्किप नगरिकन पुरा भिडियो सुन्नुहोला। त दर्शक महानुभावहरू, आजको बसाइमा विशेष कुरा छ कि तपाईँको जुन राशिको स्वामी, लग्नका स्वामी शनिदेव तृतीय स्थानमा पुरा वर्ष गोचर गर्ने भएको कारणले गर्दा र धनस्थानको मालिक पनि यहाँ आउने गर्दाखेरि, किनकि विशेष छ यो लग्न भनेको तपाईँको शरीर, रूप, रङ्ग, आकृति, तपाईँको व्यक्तित्व पुरा आभामण्डल तपाईँको लग्नबाट हेरिन्छ भने लग्नको मालिक स्वयं शनिदेव तृतीय स्थानबाट अत्यन्तै बलवान मानिन्छन्। पहिलो कुरा त 7.5 खतम भइसकेको छ भने तृतीय स्थानमा तपाईँ जहाँ रिस्क पावर तपाईँको यो वर्ष बढ्नेछ। दाजुभाइ बन्धु बान्धवबाट तपाईँलाई सुख सहयोग सपोर्ट मिल्न सक्छ। कुनै न कुनै एउटा जिम्मेदारी पनि तपाईँलाई पर्न सक्छ, किनकि ठुलो जिम्मेदारी स्थानको एउटा मेहनतको घर हो यो। विदेश यात्राका कुराहरू हुन सक्छन्। स्थानीय यदि नेपालमै हुनुभयो छ भने पनि अथवा नेपालमै सरकारी जागिर खाएर बस्नुभएको छ भने पनि कहीँ न कहीँ यो वर्ष तपाईँको स्थानान्तरण पनि हुन सक्ने सम्भावना रहन सक्छ। र साथसाथमा यदि कुनै खेलाडी हुनुहुन्छ, खेल जगत, आर्मी, पुलिस अफिसर या कुनै पनि जहाँ इन्जिनियरिङ क्षेत्र, सङ्घर्ष क्षेत्र या मिहिनेत हस्तक्रियाद्वारा या डिप्लोमा कुनै पनि प्र्याक्टिकल यस्ता कसैलाई गराउने देखाउने या कुनै पनि तपाईँ जिमको या योगा गुरु हुनुहुन्छ भने जहाँ मिहिनेतको सङ्घर्षको अलिकति जहाँ जहाँ काम आइलाग्छ त्यस्ता खाले काममा तपाईँ यदि जोडिनु भएको छ, त्यस्ता काममा तपाईँ यदि आबद्ध हुनुहुन्छ भने अथवा त्यस्तो खालको खेलो गर्न चाहँदै हुनुहुन्छ भने विशेष तपाईँलाई सफलता शनिदेवले यहाँ दिनुहुनेछ। तर जिम्मेदारी भने तपाईँलाई छुट्ने छैन। कुनै पनि एउटा काम तपाईँको सकिने बित्तिकै अर्को तपाईँलाई जिम्मेदारी कहीँ न कहीँबाट तपाईँलाई यहाँ आइलाग्नेछ। एउटा समस्या पार गर्ने बित्तिकै अर्को समस्या आइलाग्नेछ। फेरि पनि शनिदेव लग्नको मालिक यहाँ हुँदै गर्दा र धनेश यहाँ हुँदै गर्दा तपाईँको साहस, पराक्रम, शौर्य, गला, कला तपाईँको खुलेर जान्छ। यदि कलाकार हुनुहुन्छ भने जुन गलासित सम्बन्धित कार्यहरू गर्नुभएको छ भने तपाईँको स्वरमा अत्यन्तै चार चाँद आउन सक्छ। कुनै पनि एल्बमहरू तपाईँका सफल हुन सक्छन्। गायक हुनुहुन्छ, कुनै नायक हुनुहुन्छ, हिरो एक्टर हुनुहुन्छ, सुटिङ लाइनमा सिनेमा जगतमा जति पनि काम गर्नुभएको छ, जति पनि कलाकार क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि यहाँ विशेष सफलता तपाईँलाई यहाँ मिल्नेवाला छ। कुनै पनि डिजाइनसित सम्बन्धित, चित्रकारसित, पेन्टिङसित या राइटिङसित या कुनै पनि तपाईँ कस्मेटिक या कुनै पनि यस्तो सृजनशीलतासित तपाईँ जोडिनु भएको छ भने पनि तपाईँलाई यहाँ लाभ हुनेवाला छ भने साथसाथमा शनि स्वयं एउटा शनिको स्थायी कारक भनेको तपाईँको गाडी लाइन, फलाम लाइन, डिजेल, पेट्रोल, काला चिजहरू, काला वस्तुहरू, धातु, खनिज पदार्थ, तपाईँको दलाली, कमिसन दलाली या कुनै पनि ठेकेदारपन, इन्जिनियरिङ क्षेत्र, कुनै पनि प्रकारको इन्जिनियरिङ क्षेत्रहरू, साइन्स विद्या, कुनै पनि गाई भैँसी यस्ता फर्महरू कृषि क्षेत्रबाट या होटल रेस्टुरेन्ट व्यवसाय, गाडीका जुत्ता चप्पलका यस्ता सोरुमहरूबाट पनि तपाईँले विशेष यहाँ लाभ यो वर्ष कमाउनु हुनेछ। र साथसाथमा शनिदेवको तृतीय दृष्टि भने अलिकति पञ्चम स्थान आउँदै गर्दा कहिलेकाहीँ तपाईँको पेटमा समस्या आउन सक्छ, ग्यास्ट्रिक हुनसक्छ या बच्चा बच्ची यदि महिला हुनुहुन्छ जुन गर्भधारण गर्नुभएको छ गर्भवती महिला हुनुहुन्छ भने विशेष गरेर स्वास्थ्यको बच्चाको ख्याल गर्नुहोला। तपाईँको बेलामा बेलामा समस्या पेटमा आउन सक्छ। विद्या बुद्धिको लागि अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। झट्टै पढ्न मन नलाग्ने, झट्टै कुरा केही तपाईँले नबुझ्ने खालको हुनसक्छ। शनि भनेको शनि शनि ढिलो ढिलो भएको हुँदा र शनिको दृष्टि सिधा तपाईँको यहाँ पर्ने हुँदाखेरि अलिकति दिमागमा तपाईँको अलिकति कुनै पनि कुरा अलिकति पछि बुझ्ने खालको सम्भावना रहन सक्छ। फेरि पनि सक्रिय दिमाग तपाईँको रहनेछ। तृतीय स्थान हुँदाखेरि अत्यन्तै साहसिक, ओजस्वी एउटा दृढ प्रतिज्ञा तपाईँमा रहन सक्छ। निर्णयात्मक तपाईँले दृष्टि दिन सक्नुहुन्छ। कसैलाई तपाईँले पुकार्नु पर्दैन। विगतको समयमा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्थ्यो या कुनै कुरा धेरै कुराहरू तपाईँले अरूलाई सोधेर अरूको भरोसामा या अरूको आशामा गर्ने गर्नुभएको थियो होला भने अब यो वर्ष तपाईँले आफ्नै निर्णय आफै लिन सक्नुहुन्छ, आफ्नो बाटो आफै रोज्न सक्नुहुन्छ। कहीँ न कहीँबाट तपाईँले केही नयाँ खेलो, कुनै उद्योग धन्दा या कुनै आफ्नो कुनै म्यानुफ्याक्चरिङ या कुनै फ्याक्ट्री लगाएर पनि तपाईँले कुनै न कुनै काम गर्न सक्नुहुन्छ। जागिर पेसा नोकरीमा लोकसेवामा तपाईँलाई नाम निस्कन सक्छ। यदि लोकसेवाको लागि तपाईँले परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ या कुनै पनि जागिर पेसाको लागि तपाईँ यदि अप्लाई गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई उच्च पदाधिकारी, तपाईँ उच्च विलासी राजनीति क्षेत्रमा, समाज क्षेत्रमा या कुनै पनि जागिर पेसाको लागि तपाईँले विशेष सफलता पाउनुहुनेछ भने शनिदेवको सिधा तपाईँको दृष्टि भनेको भाग्य स्थानमा उच्च विलासी दृष्टि रहेको छ। त्यो पनि बुधका घरमा धर्म कर्ममा तपाईँको मन जानेछ। हुन त भाग्यवादमा भन्दा भाग्यलाई भन्दा तपाईँले कर्मलाई नै विश्वास गर्नुपर्ने पनि हुन्छ र विश्वास गर्नु पनि हुनेछ। यो वर्ष भाग्यको भरोसामा बस्ने भन्दा तपाईँले आफ्नै एउटा साहस, सेल्फ मेडमेन बनेर आफ्नै एउटा हिम्मत निकालेर तपाईँले कुनै न कुनै रिस्क लिएर नै एउटा कुनै अगाडि काम बढाएर तपाईँले गर्न सक्नुहुन्छ। साथसाथमा आज चालेका पाइलाहरू तपाईँको भोलिको लागि एउटा भविष्यको निर्माण हुनसक्छ। पिताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। कहीँ न कहीँ हुनसक्छ पिताको स्वास्थ्यमा खराबी पनि अवश्य पनि आउन सक्छ या यदि पिता जीवित हुनुहुन्छ भने उहाँको मन नदुखाउन र उहाँको आशीर्वाद कृपा लिएर सल्लाह सुझाव लिएर नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। किनकि पैतृक सम्पत्तिबाट पनि तपाईँलाई केही लाभ मिल्नेवाला छ। सालीहरूबाट, सालाहरूबाट या कुनै धार्मिक स्थलहरूबाट, धार्मिक क्षेत्रबाट, कुनै ट्रस्टबाट या कुनै सहकारी संस्था यस्ता चिजहरूबाट, कुनै धर्म यस्ता आश्रमहरूबाट पनि तपाईँले विशेष लाभ यहाँ कमाउन सक्नुहुनेछ। त्यस्तै गरेर बृहस्पतिको तपाईँको लागि विशेष गरेर भने यहाँ 7औं 8औं 9औं 10औं दृष्टि तपाईँको 12औं स्थानमा हुने हुँदाखेरि विदेश यात्रा तपाईँका यति बेला अवश्य पनि विदेश यात्राका प्लानमा तपाईँ हुन सक्नुहुन्छ अथवा भविष्यमा तपाईँ जुन 82 साल लगाइसकेपछि वैशाख पछाडि तपाईँको यात्रा अचानक यस्ता वैदेशिक यात्राका योगहरू पनि बन्न सक्छन् या ठुला ठुला यस्ता अवसरहरू तपाईँले पाउन सक्नुहुन्छ। विदेश यात्राको योग तपाईँलाई यहाँ बनेको छ। साथसाथमा अलिकति तपाईँको खुट्टामा समस्या आउन सक्छ, आँखामा या दिमागको तपाईँको देब्रे साइडमा या देब्रे साइडमा तपाईँलाई केही न केही समस्या यहाँ नहोला भन्न सकिन्न। अङ्कल आन्टीहरूसँगको सम्बन्धमा अलिकति मनमुटाव या उहाँहरूलाई केही समस्या या तपाईँलाई समस्या उहाँको कारणले या हजुरको कारणले उहाँहरूलाई समस्या पनि हुनसक्छ। यो कुरामा विशेष ध्यान राख्नु होला। यो भोग विलास जेल नेल स्थान कहीँ कोर्ट कचहरी सानोतिना त्यहाँ ऋणका कुराहरू, खर्चका कुराहरू हुन सक्छन्, खर्च आइरहन सक्छ। कुनै लोन लिएर या केही ऋण लिएर तपाईँले कुनै नयाँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, केही घर बनाउन या गाडी वाहन किन्न खरिद्न या कुनै उद्योग धन्दा लगाउन या कसैलाई केही त्यस्तो दिन तपाईँले चाहनु हुन सक्ने सम्भावना, यस्ता किसिमका एउटा बाध्यात्मक परिस्थितिहरू पनि नआउला भन्न सकिन्न। यो कुरामा तपाईँले आफ्नो गोजी हेरेर कमाइ हेरेर मात्र अगाडि बढ्नुहोला। त्यस्तै गरेर बृहस्पति देव तपाईँको यो वर्ष रहनेछन् छैटौँ स्थानमा। बृहस्पतिको गोचर पनि तपाईँको लागि मकर लग्नको लागि, किनकि एक प्रकारले तपाईँको तृतीय स्थानको स्वामी र बाह्रौँ स्थानको स्वामी लग्नेशको त्यति खासै मित्र नभएको कारणले गर्दा त्यति धेरै यो कारक त बृहस्पति तपाईँको मकर लग्नमा रहँदैनन्। फेरि पनि बाह्रौँको मालिक यहाँ आउँदै गर्दा तपाईँलाई एउटा विमल नामक विपरीत राजयोगको निर्माण भइरहेको छ। विपरीत राजयोगको निर्माण हुँदै गर्दा तपाईँ विषम परिस्थितिबाट माथि उठ्न सक्नुहुन्छ। यदि यो वर्ष तपाईँलाई विशेष गरेर भन्नुपर्दा यदि तपाईँको यहाँ ऋणमा बन्धनमा केहीमा पर्नुभएको छ भने तपाईँको ऋण मुक्त हुने बेला आउनेछ। कुनै पनि प्रकारका केसहरूमा लट्कनु भएको छ, कुनै केस परिरहेका छन् भने त्यो केसहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ। कुनै निर्णयात्मक एउटा तपाईँ विजयी रहन सक्नुहुनेछ। र कतै लोन लिएर केही सानोतिनो केही गर्न चाहनुहुन्छ भने पनि तपाईँले लोन पनि यो वर्ष सजिलै पाउन सक्नुहुन्छ। कहीँ न कहीँ लोन या कसैसँग सापट्टि पैसा ऋण केही न केही तपाईँले पाउन सक्नुहुनेछ। मामा माउलीको तर्फबाट तपाईँलाई विशेष सुख सन्तुष्टि मिल्नेछ भने एउटा जागिर पेसाको लागि पनि तपाईँलाई नयाँ राम्रो अवसर प्राप्त हुनेछ। यदि बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि मनज्ञ तपाईँका धनका लाभहरू बढ्नेछन्। तर थोरै छातीको समस्या हुनसक्छ, कानको समस्या हुनसक्छ भने खुट्टामा, कानमा, छातीमा या तपाईँलाई एउटा आकाश तत्त्व बृहस्पति भएको कारणले गर्दा सुन्ने शक्तिमा कमी कमजोरी या अलिकति तपाईँलाई चर्म रोग, मोटापा बढ्न सक्छ यो महिना, यो वर्षमा विशेष गरेर भन्नुपर्दा यो वर्षमा। र साथसाथमा बृहस्पति एउटा प्रोटिनको मात्राको कारक र विद्या बुद्धि संस्कार संस्कृतिको कारक भएको कारणले गर्दा सन्तान पक्षलाई पनि थोरै असर हुन सक्ने या तपाईँबाट छोराछोरीहरू टाढिने पनि केही न केही अवस्था रहन सक्छ। छोराछोरी विदेश हुन सक्छन् या तपाईँ छोराछोरीबाट टाढिए अथवा मातृभूमिबाट टाढिए तपाईँ स्वयं विदेश जान सक्नुहुन्छ। फेरि पनि इम्पोर्ट एक्सपोर्टका कामहरूमा, वैदेशिक कार्यहरूमा या कुनै हुन्डी या कुनै पनि तपाईँले यस्ता अनलाइन सम्बन्धी कामहरू गर्नुभएको छ या एउटा युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ या प्रोफेसनल हुनुहुन्छ, कुनै पनि तपाईँ एउटा ज्योतिषी, कर्मकाण्डी, पुरोहित या मन्दिरको कुनै मठमा मन्दिरको पुजारी, कुनै सङ्घ संस्थाको ट्रस्टको एउटा अध्यक्ष, सचिव या फाइनेन्ससित सम्बन्धित लेनदेनका कारोबार गर्नुहुन्छ, कुनै ज्वेलरसित सम्बन्धित, सुन धातुसित सम्बन्धित या यस्ता किसिमका कुनै पनि अनलाइन सम्बन्धी, इन्सुरेन्स सम्बन्धी या सेयर मार्केट, लटरीहरू यस्ता चिजहरूमा या भाग्य चिट्टाहरूमा तपाईँले हात हालिरहनु भएको छ भने पनि कहीँ न कहीँबाट यो वर्ष तपाईँलाई आकस्मिक धनलाभका कुराहरू हुन सक्छन् र शत्रुहरू नाश भएर जानेछन्। कुनै पनि प्रकारका यस्ता कोर्ट कचहरीहरू पुरा हुनेछन्, टुङ्गो लाग्नेछ त्यसको विशेष छ। तर केही न केही समाजका व्यङ्ग्य बाणहरू पनि तपाईँलाई हल्का फुल्का कहिलेकाहीँ सुन्नुपर्ने हुनसक्छ। गुप्त शत्रुहरू तपाईँलाई अलिकति धोका दिन सक्छन्, कहीँ न कहीँ गुप्त शत्रुहरू सलबलाउन सक्छन्, भित्रभित्र तपाईँलाई योजना बनाउने, षड्यन्त्रमा पार्ने अथवा केही न केही खुट्टा तान्ने कामहरू भने अवश्य पनि भइरहन्छ। फेरि पनि विजय तपाईँ नै रहनुहुनेछ। अनि गएर दोस्रो स्थानमा रहेको राहु देवताले पनि केही न केही मित्र घरमा रहेका छन्। लग्ने शनिका पनि मित्र हुँदै गर्दा र शनिकै घरमा मित्र त घरमा हुँदाखेरि हुन त राहु र केतु एउटा विच्छेदात्मक ग्रह, तमोगुणी धूर्त ग्रह भएको कारणले गर्दा तपाईँमा तमोगुणको मात्रा हुनसक्छ। तपाईँले केही अभोज्य वस्तु पदार्थ खान सक्नुहुन्छ या कसैले झुक्क्याएर तपाईँलाई त्यस्ता नसिला पदार्थहरू खुवाउन सक्छन्। हर कसैले दिएको, नजानेका नचिनेका मान्छेले दिएको खाना नखानुहोला। घर परिवारमा केही न केही मनमुटावको कुराहरू, भय, शङ्का, उदासीपन या मनमुटावको कुराहरू यता कता राहुले यहाँ दिन सक्छ र तपाईँलाई कतै कसैबाट धोकाधडी पनि हुनसक्छ। यो धन स्थान हो, तपाईँको ब्याङ्क ब्यालेन्स हो, तपाईँको माख बाणी मुख स्थान हो, तपाईँको जिउरो, दाँत, गलो कहीँ न कहीँ खराबी गर्न सक्छ, दाँतमा समस्या आउन सक्छ, हर्सा या कुनै पनि प्रकारका दाँतका समस्या, दाहिने आँखोमा समस्या हुन सक्छन्। अचानक धनका खर्चहरू हुन सक्छ। राहुले त्यति धेरै पैसा बचत गर्न दिँदैन, अझै पनि कहीँ न कहीँबाट तपाईँको पैसा कमाउने, ऋण तिर्ने या केहीमा लगानी लगाउने या कसैलाई दिइहाल्ने या कहीँ न कहीँ त्यस्तो आवश्यक वस्तु किनिहाल्ने, चल्ता फिर्ता तपाईँलाई पैसा आम्दानी बहुतै हुनेछ। तर यो वर्ष पनि त्यति ब्याङ्क ब्यालेन्समा तपाईँको जम्मा भएर प्लस भएर बस्न खासै नपाउन सक्नुहुन्छ, किनकि राहुले यहाँ त्यति धेरै बस्न दिँदैन। र त्यस्तै गरेर अष्टम स्थानबाट केतु स्थान, केतु जुन अष्टम स्थानमा केतु एउटा दुर्घटनाको द्योतक मानिएको छ, यहाँबाट तपाईँलाई पाइल्सको बिमारी निर्माण गर्न सक्छ। कुनै अचानक आयुमा धक्का दिन सक्ने दुर्घटना जस्ता चोटपटकका कुराहरू, दुर्घटनाहरू या यस्ता आकस्मिक कुनै गम्भीर बिमारीहरू आइलाग्न सक्छन्।
तपाईँका कुनै गोप्य रहस्यमय कुराहरू खुल्न सक्छन्, तपाईँका पासवर्डहरू लिक हुन सक्छन्, या तपाईँले बचाएर राखेको, लुकाएर राखेको, एउटा बचत गरेर राखेको कुनै मूलधनको नोक्सान हुनसक्छ, या कुनै सामान हराउन सक्छ, चोरी हुन सक्छ, या फुट्न टुट्न, या कसैले तपाईँको हक अधिकारको कसैले खाइदिन पनि सक्छ, या तपाईँ कसैको शोषणमा पर्न सक्नुहुन्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला, किनकि केतुको स्तुति आराधना, राहुको स्तुति आराधना, हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला, सक्नुहुन्छ भने हनुमान बजरङ्ग बाण पनि पाठ गर्नुहोला या सुन्नुहोला, या पण्डितद्वारा गराउन पनि सक्नुहुन्छ यदि आफूले पाठ गर्न सक्नुहुन्न भने। साथसाथमा शनिबार शनिबार पिपलीको जल खाएर शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्दा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र यो वर्ष सूर्यदेवले तपाईँको चतुर्थ स्थानबाट उच्च राशिबाट सुरुवात गर्नेछन्। हरेक महिना सूर्यको एउटा स्थानमा तपाईँको महिनामा गोचर हुनेछ भने वैशाखको महिना तपाईँलाई त्यति धेरै फाइदा नहुन सक्छ। लग्नेशको शत्रु र अष्टमीभरि यहाँ जाँदै गर्दा हुन त उच्च राशिमा छन्, तर पनि अष्टमी यहाँ जाँदा आकस्मिक तपाईँको खर्च, यात्रा, दुःख, छातीमा समस्या, आमाको स्वास्थ्यमा खराबीपन हुनसक्छ, लोकप्रियतामा केही कमी हुनसक्छ, किनकि सूर्यको सिधा दृष्टि वैशाख महिनामा दशम स्थानमा पर्ने हुँदाखेरि कर्मक्षेत्रमा निचो दृष्टि परेको हुँदाखेरि अनेक प्रकारका तपाईँलाई चुनौतीहरू आइलाग्न सक्छन्, यात्रा भ्रमणहरू हुन सक्छन्, तर साथसाथमा कमाइ पनि हुनेछ हुन त, किनकि गुप्त आकस्मिक कमाइ पनि हुनेछ। यहाँ चतुर्थ स्थानमा उच्च राशिमा भएर बस्दै गर्दाखेरि फेरि पनि स्वास्थ्यको ख्याल अवश्य पनि राख्नुहोला, मातापिताको विशेष ध्यान दिनुहोला। जेठको महिना तपाईँलाई त्यति धेरै राम्रो हुँदैन, जेठको महिना तपाईँको सामान्य रहनेछ भने असारको महिना तपाईँलाई बहुत राम्रो हुनेछ। शत्रु नाश यो यताउता तपाईँले आँटेका ताकेका कामहरू असारमा तपाईँको पुरा हुनेछन्, वैदेशिक यात्रा सफल हुनेछन् भने साउनको महिना पनि त्यति धेरै फाइदा रहँदैन। साउन र भदौ तपाईँलाई केही जटिल, केही चुनौती, केही समस्या रहन सक्छ। विशेष गरेर तपाईँलाई भन्नुपर्दाखेरि वैशाख, असार, असौज, कार्तिक, मङ्सिर महिना तपाईँलाई राम्रो हुन्छ। लगातार 3 महिना तपाईँको असौज, कार्तिक, मङ्सिरको महिना तपाईँलाई विशेष सफलताका योगहरू, अवसरका कुराहरू यहाँ हुन सक्छन्। धेरै अवसरहरू तपाईँले प्राप्ति गर्नुहुनेछ भने त्यस्तै गरेर माघ पुस महिना र माघको महिना पनि तपाईँको लागि सामान्य रहन सक्नेछ। स्वास्थ्यको यहाँ पनि ख्याल गर्नु होला, अलिकति अनावश्यक यात्रा, भ्रमण, खर्च, दुःख, कष्ट, टेन्सन, मानहानि हुनसक्छ भने फागुनको महिना पनि त्यति धेरै फाइदा हुँदैन तपाईँलाई। फागुनको महिना पनि सूर्य र राहुको यहाँ ग्रहण योग पर्न सक्छ, या यहाँ अष्टम भदौमा पनि केतु र सूर्यको ग्रहण योग पर्न सक्छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला भने लेनदेनमा सबैभन्दा ठुलो कुरो तपाईँले फागुनको महिना र भदौको महिनामा कसैलाई पनि पैसा लेनदेन नगर्नुहोला, सबै अरूलाई नदिनुहोला। चैतको महिना भने अन्तिम तपाईँको 82को अन्तिम महिनामा गएर भने शनि र सूर्यको यहाँ गोचर हुनेछ। शनि सूर्यको गोचर हुँदा हुनसक्छ पिता पुत्रको सँगै बस्ने अवस्था अथवा सँगै बस्दा अलिकति नफाप्न सक्छ, किनकि सूर्य र शनिमा दुश्मनी रहन्छ। सूर्यकै छोरो शनि हो हुन त, तर पनि दुईटामा शत्रुता हुने हुँदाखेरि त्यति खासै यहाँ योग नहुन सक्छ। फेरि पनि केही तपाईँलाई रिस्क पावर बढ्न सक्छ। आफ्ना कारोबार, बिजनेस, व्यापारमा पनि तपाईँलाई अवश्य पनि वृद्धि हुनेछ, किनकि तेस्रोमा शनिको गोचर पनि राम्रो हुन्छ, सूर्यको गोचरमा अत्यन्तै राम्रो हुन्छ। सरकारी क्षेत्रको लागि कुनै अवसरको लागि बहुत राम्रो हुन्छ। तर दाजुभाइ बन्धु बान्धवमा अंशबन्दा हुन सक्छ, तपाईँको कुनै निर्णयात्मक छुट्टिने खालको कुराहरू हुन सक्छन्। अति मिहिनेत, अति जिम्मेदारी, अति भागादौडी तपाईँलाई चैतको महिना हुन सक्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर यो पुरा वर्षको लेखाजोखा यति नै थियो। यो त एउटा राशिफल हो। यदि कतिपय कुराहरू पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। तपाईँको राशि शुद्ध न्वारन मिलेको जोडिएको छ कि छैन ती कुरा हजुरले चेक गरेर अवश्य पनि पत्ता लगाएर आफ्नो शुद्ध राशि पत्ता लगाउनु होला पहिलो कुरा त। दोस्रो कुरा, केही कुरा पुगे जस्तो मान्नुभयो, केही कुरा सुन्दै जाँदा सोधौँ सोधौँ जस्तो लागेको छ अथवा केही जिज्ञासा मनमा पलाएका छन् भने र पहिलोपल्ट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो तपाईँ दर्शक हुनुहुन्छ भनेर अहिलेसम्म मेरो तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै आफन्तहरूलाई तपाईँले धेरैभन्दा धेरै आफन्तहरूलाई तपाईँले धेरैभन्दा धेरै आफन्तहरूमा तपाईँले यो भिडियो पुर्याइदिन सक्नुहुन्छ। एउटा सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन जस्ता यस्ता अनेक प्रकारका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझावको साथमा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि कुनै समस्यामा हुनुहुन्छ, केही अनलाइन मार्फत आएर केही ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, तन्त्र मन्त्र सम्बन्धी कुनै फुक्का गर्नुपर्नेछ, केही ताबिजहरू बनाउनु पर्नेछ या ग्रह स्वास्थ्य शान्ति गराउनु पर्नेछ भने या कसैको चिना टिप्पणी बनाउनु पर्ने, देखाउनु पर्ने कुनै पनि ज्योतिषीय परामर्श लिनको लागि अथवा अनलाइन ज्योतिष कोर्स सिक्न पढ्नको लागि पनि हजुरहरूले वाट्सएप मार्फत जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य दक्षिणा, सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। तपाईँलाई खाता नम्बर, क्युआर कोड त्यही उपलब्ध पाउनुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।